Welcome to my YouTube channel. Subscribe and like गरिदिनु होला तपाईहरु मेरो भिडियो हेरेर चाहिँ हैन, और सेयर पनि गरिदिनु होला हैन। आज चाहिँ तपाईहरुलाई आज मैले भिडियो बनाउने कारण चाहिँ हो, आज चाहिँ विजय दशमी हो हैन। विजय दशमीको दिन चाहिँ हाम्रो चाहिँ भन्छ दशैं भन्छ। खासमा भन्नु गयो भने टीका लगाउँछ चामल और तपाईको दही और रातो रङको टीका लगाउँछ हैन। त्यसको मतलब चाहिँ अब तपाईहरु चाहिँ अब भन्नु गयो भने चाहिँ हैन, अब चामल त चामलै भयो अब हैन। चामललाई अब लगाउने कारण चाहिँ अब तपाईको धेरै मान्यता दिएको चामललाई चाहिँ हैन। अब दही जुन चाहिँ टीकामा दही लगाउँछ त्यो चाहिँ शान्तिको लागि हैन। अब जुन चाहिँ रङ रातो रङ लगाउँछ त्यो चाहिँ खुनको रिलेसनको लागि चाहिँ लगाउँछ हैन रातो रङ चाहिँ। तपाईहरुलाई विजय दशमीको चाहिँ शुभकामना मेरो तर्फबाट हैन। तपाईहरुलाई सबैजनालाई अल my family हैन, बाजे बोजू दिदी बहिनी भाइ बहिनी दाजु भाइ आमा बाउ सबैजनालाई शुभकामना विजय दशमीको चाहिँ हैन। तपाईहरु राम्रोसँगले मनाउनुहोस् हैन। अब खासमा भन्नु गयो भने चाहिँ म चाहिँ खासमा अब दशैंमा चाहिँ घर जानु सकेन मेरो ड्युटीले गर्दाखेरि। ड्युटी चाहिँ जहिले हाम्रो अब मान्छेहरूको जहिले अब छुट्टी घरमा गएर अब छुट्टीहरू गर्छ त्यतिखेर चाहिँ अब खासमा भन्नु गयो भने हाम्रो चाहिँ त्यतिखेर पुरै नै ड्युटी प्रेसर हुन्छ हैन। त्यतिखेर चाहिँ मान्छेहरूको भिड हुन्छ, होटेल लाइन हो, त्यही कारणले हैन पुरा भिड हुन्छ। त्यही कारणले चाहिँ योपालिको अब दशैं चाहिँ अब टिका सिका लगाउनु सकेन मैले हैन। अब मेरो आमालाई पनि हैन एक्सट्रिमली सरी, त्यसको लागि अब कामको लागि अब सायद म जानु पनि सकेन हैन। त्यही लागि चाहिँ अब नेक्स्ट टाइम चाहिँ अब म जाने प्रयास गर्छु हैन। आज चाहिँ खासमा भन्नु गयो भने विजय दशमी हो, सबैलाई शुभकामना विजय दशमीको। और तपाईहरुलाई जुन चाहिँ चिज म भन्नु चाहँदैछु, विजय दशमीको दिन चाहिँ खासमा भन्नु गयो भने हैन, अब दुर्गा माईले चाहिँ खासमा भन्नु गयो भने महिषासुरलाई चाहिँ अन्त गरेको थियो विजय दशमीको दिन। त्यही लागि चाहिँ विजय दशमी मनाउँछ खासमा भन्नु गयो भने हैन। विजय दशमीको चाहिँ खासमा चाहिँ यही हो कारण चाहिँ हैन। यही दिनमा मारेको हुन्छ महिषासुरलाई हैन, दुर्गा माईले हैन। अब मेरो भिडियोमा हेरेर अब खासमा भन्नु गयो भने अब फास्ट भिडियो होइन, म अब यसरी कहिले पनि भिडियो बनाएको छुइनँ। अब त्यही लागि चाहिँ अलिकति बोल्दाखेरि दिन्छु, तपाईँहरू हेरेर नरिसाउनुहोस्, कमेन्ट गरेर भनिदिनुहोस् हैन। मेरो च्यानल चाहिँ सब्सक्राइब एन्ड लाइक गर्नु चाहिँ नभुलिनुहोस् तपाईँहरू हैन। तपाईँहरूले मेरो channel subscribe and like share पनि गरिदियो भने चाहिँ मलाई पनि अब भिडियो बनाउनु चाहिँ मोटिभेट हुन्छ, अलिकति राम्रो पनि लाग्छ हैन। तपाईँहरूले च्यानल सब्सक्राइब एन्ड लाइक गरिदियो भने चाहिँ कमेन्टमा चाहिँ तपाईँहरू भनिदिनुहोस् के मेरो भएको छ भएको छैन हैन। अब सबै चिज त अब मान्छेले सबै चिज पर्फेक्ट त सबैलाई पर्फेक्ट फेरि गर्नु सक्दैन हैन। त्यही कारणले अब मेरो भिडियोमा अगर त्यो कुनै गल्ती बोलेको छु वा गल्ती भनेको छु, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूसँग माफी माग्न चाहन्छु हैन। एक्सट्रिमली सरी त्यसको लागि चाहिँ हैन। मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब एन्ड लाइक गरिदिनु होला तपाईँहरू हैन। आज चाहिँ विशेष विजय दशमीको दिन त्यसमा म चाहिँ हिजो 2 बजी बसेर चाहिँ आज तपाईँको नाइट पनि गरेर चाहिँ अघि 8 बजीतिर निक्लिनुको बादमा त्यहाँदेखि खानासाना बनाएर चाहिँ त्यहाँदेखि चाहिँ अहिले म खासमा भिडियो बनाउनु लागेको। अलिकति देरी भयो होला, सायद देरी हुन्छ मैले भिडियो छोड्दा छोड्दा हैन। अब तपाईँहरूले टिका सिका लगाइसकेको हुन्छ हैन, त्यो कारणले गर्दाखेरि चाहिँ एक्सट्रिमली सरी। तपाईँहरू मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब एन्ड लाइक गरिदिनु होला हैन। लाइक गरिदियो भने चाहिँ अलिकति मलाई पनि भिडियो बनाउनुमा चाहिँ मोटिभेट हुन्छ। सायद अगर यदि मैले कुनै पनि भिडियोमा जति गल्ती बोलेको छु वा गल्ती भनेको छु, त्यसको लागि चाहिँ अब तपाईँहरू कमेन्ट गरेर भनिदिनु, यो जग्गामा तपाईँले नराम्रो बोलेको छ वा राम्रो भएको छैन, त्यस्तो टाइपले अब तपाईँहरूले भनिदियो भने चाहिँ अनि म बुझ्नु सक्छु होइन। खासमा भन्नु भने चाहिँ आज चाहिँ मेरो ड्युटी चाहिँ तपाईँको नाइटमा छ। अहिले चाहिँ म भिडियो बनाएर गएर चाहिँ एकछिन सुत्छु, आराम पनि गर्छु। अब राति पनि ड्युटी परेको होइन। अहिले चाहिँ अब तपाईँहरूको लागि नै म भिडियो बनाउनु लागेको होइन। सबैलाई मेरो तर्फबाट नमस्कार। मेरो भिडियो हेरेर चाहिँ सब्सक्राइब एन्ड लाइक गर्नु तपाईँहरू होइन। अब सबैले मेरो भिडियो हेरेर राम्रो लाग्छ या नराम्रो फिल गर्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको माथि हो। जति अगर जति मेरो कुनै पनि अगर जति भन्नुमा वा मैले भन्नुमा वा के गर्नुमा जति गल्ती भएको छ मेरो, त्यसको लागि चाहिँ अब तपाईँहरूले कमेन्ट गरेर भनिदिनु पर्यो होइन। अब मलाई त अब मेरो भिडियो हेरेर त अब राम्रै लाग्छ, अब तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ मलाई थाहा छैन होइन। अब भन्छ सबै आफ्नो चिज त सबैलाई राम्रै लाग्छ होइन। अब सायद तपाईँहरूलाई नराम्रो पनि लाग्नु सक्छ होइन। त्यही लागि चाहिँ अब तपाईँहरू चाहिँ भनिदियो भने चाहिँ मलाई पनि अलिकति मोटिभेट हुन्छ, राम्रो हुन्छ, कुन जग्गामा गल्ती भएको छ छैन होइन। त्यही लागि चाहिँ अब तपाईँहरू भनिदिँदा चाहिँ राम्रो हुन्छ होइन। यता हेर्नु, म बगानमा आएर बसिरहेको छु, बगानमा आएर बसिरहेको छु तपाईँहरूको लागि नै भिडियो बनाएको। तपाईँहरूले सेयर, लाइक, सब्सक्राइब गरिदिनु भने मलाई पनि त अब मोटिभेट हुँदैन भिडियो बनाउनुमा। अब तपाईँहरूले सब्सक्राइब एन्ड लाइक गरिदियो भने चाहिँ मलाई पनि राम्रो लाग्छ होइन। आज विजय दशमीको दिन हो, सबैलाई शुभकामना धेरै धेरै होइन। तपाईँहरू घरमा हुनुहुन्छ, राम्रोसँगले बस्नुहोस्, राम्रोसँगले फ्यामिलीसँग टिका सिका लगाउनुहोस्। त्यही नै मेरो बडा शुभकामना तपाईँहरूलाई, खुसीसँगले बिताउनुहोस् दसैँहरू होइन। त्यही लागि अब म चाहिँ सोचेको खासमा भन्नु भने दसैँमा चाहिँ अब घर जानु पाएन, छुट्टी पाएन, तिहारको बेलामा चाहिँ म घर जान्छु सोचिरहेको छु होइन। तिहारको बेलामा चाहिँ अब भाइफोटाहरू पनि लगाउनु पर्छ। अब तिहार पनि बेसी त छैन, अब तपाईँको 2-3 तारिक टिका छ अरे। त्यही लागि चाहिँ अब मैले सोचेँ दसैँमा गएँ भने चाहिँ अब तिहारमा म जानु सक्दिनँ। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ खासमा भन्नु भने दसैँमा नगएर चाहिँ तिहारमा जान्छु। दसैँमा चाहिँ खासमा भन्नु भने मेरो चाहिँ टिका लगाउने चाहिँ बेसी छैन, आमा छ, मामाहरू छ, त्यति नै लगाउँछु। अब बडीहरू चाहिँ खासमा भन्नु भने क्रिस्चियन हो, बेसी छ, उनीहरूले चाहिँ दसैँहरू भन्दैन। अब 2-3 जना छ, त्यही लागि अब यति इम्पोर्टेन्ट पनि छैन। आमाले पनि बुझ्छ, अब ड्युटी छ होइन, ड्युटी छ, ड्युटी आमालाई मैले अलरेडी भनिदिइसकेको छु, म आउँदिनँ योपालि दसैँमा भनेर। आमाले पनि हुन्छ ल ठिक छ भनेको छ होइन। अब हाम्रो घरमा चाहिँ खासमा भन्नु भने टिका लगाउने मान्छे चाहिँ धेरै आउँछ होइन। अहिलेको टाइममा तपाईँको मेरो जुन चाहिँ फ्यामिली छ गाउँपट्टि धेरैजना छ, दिदीबहिनीहरू थियो, त्यही लागि चाहिँ टिका लगाउने मान्छे धेरै आउँछ होइन। अब हामीले चाहिँ अब नलगायो भने पनि हुन्छ, तर उनीहरूलाई त लगाइदिनु पर्छ नि त होइन। त्यही लागि चाहिँ आमालाई मैले भने अब जति पनि जे पनि होस् होइन, अब म चाहिँ आउनु सक्दिनँ, अब तपाईँहरू राम्रोसँगले लगाउनु। मेरो ठुलो दाजु पनि छैन, खासमा भन्नु भने कामैमा छ, सानो दाजु चाहिँ घरमा गएको छ। त्यही लागि अब भाउजूलाई पनि मैले फोन गरेको थिएँ, भाउजूलाई फोन गरेर भने म आउँदिनँ। भाउजूले भन्दै थियो आउनु न एकछिन लगाएर गइहाल्नु भन्दै थियो। अब यहाँबाट 125-26 किलोमिटर भएर फेरि तपाईँलाई फर्किँदाखेरि पुरा थाक्छु, त्यही लागि अब फेरि ड्युटी पनि हुन्छ राति होइन। त्यही लागि चाहिँ अब म खासमा चाहिँ जानु सकेन। अहिले चाहिँ गएर चाहिँ म आराम गर्छु। तपाईँहरूलाई धेरै धेरै शुभकामना विजय दशमीको होइन। तपाईँहरू राम्रोसँगले मनाउनुहोस्, मेरो भिडियो हेरेर सब्सक्राइब एन्ड लाइक चाहिँ गरिदिनुहोस् नभुल्नु होइन। तपाईँहरूलाई मेरो भिडियो हेरेर राम्रो लाग्छ लाग्दैन त्यो चाहिँ तपाईँहरूको माथि हो होइन। तर सब्सक्राइब एन्ड लाइक सेयर गर्नु चाहिँ नभुल्नुहोस् होइन। यति नै हो मेरो भिडियो, लास्ट भिडियो होइन मैले बनाएँ होइन। अब यहाँदेखि चाहिँ म भिडियोहरू छोड्दिनँ होइन। खासमा भन्नु भने आजको दिन चाहिँ छोड्दिनँ। अब चाहिँ गएर म आराम गर्छु, सुतेको पनि छैन त्यति होइन। म चाहिँ खासमा भन्नु भने रुममा बनाउँथेँ भिडियो चाहिँ, रुममा बनाउँदा चाहिँ मान्छेहरूको आवाजहरू धेरै आउँछ, त्यही लागि चाहिँ अहिले म बगान साइडमा आएर सडक्कै बाइकमा आएर चाहिँ टक्कै भिडियो सिडियो बनाएर चाहिँ सट्टै जान्छु। अब गएर चाहिँ नुहाइधुवाइ गरेर चाहिँ अब एकछिन सुत्छु, आरामसाराम गर्छु। त्यसको बादमा गएर चाहिँ फेरि ड्युटी जान्छु।
सबैलाई विजय दशमीको शुभकामना। फेरि सब्सक्राइब एन्ड लाइक र सेयर चाहिँ गर्नु नभुल्नु। यति नै मेरो भिडियो। नमस्कार सबैजना।